म आज तपाईहरूलाई लिएर गइरहेको छु कि ऐतिहासिक मकवानपुर गढी दरबार क्षेत्र। यो चारैतिरको सुन्दर र रमणीय दृश्य जुन हेटौँडा सहरबाट मात्र 16 किलोमिटरको दूरीमा पर्दछ। यो प्राकृतिक सौन्दर्यले भरिपूर्ण रहेको छ, जुन तपाईँ देख्न सक्नुहुन्छ। चारैतिर महाभारत श्रृङ्खला, यतातिर चुरे पर्वत र तल बसेको रमाइलो फाँट। हामी यो रमाइलो हेर्दै हेर्दै आज माथितिर लागेका छौँ, जहाँ सेन वंशी राजाहरूले राज्य गरेका थिए। यो मकवानपुर गढी दरबार एउटा इतिहासको साक्षी हो, जुन नेपालको एकीकरण ताका पृथ्वीनारायण शाहले आफ्नो ससुराली जो सेन वंशीय राजासँग आफ्नो सम्बन्धलाई विस्तार गरे। तर एकीकरण पनि गर्नु थियो र सम्बन्धहरूमा केही खटपट आयो। उनले ससुरालीबाट एउटा सेतो हात्तीको माग गरे। उनले दाइजोमा सेतो हात्ती माग गरे भन्ने इतिहास भेटिन्छ। जब त्यो सेतो हात्ती उनले पाएनन्, उनले सेतो हात्ती नपाइसकेपछि अनि विद्रोह गरे र श्रीमतीलाई नलिकन छोडेर गए भन्ने इतिहास भेटिन्छ। र त्यो हात्तीको त्यही प्रतीक स्वरूप यहाँ यो भर्याङ चढेर अलि माथि जाँदा सबभन्दा पहिला हामी त्यही सेतो हात्ती भएको ठाउँमा पुग्छौँ। यो दायाँतिर देखिएको यो सेतो हात्ती त्यही हात्तीको प्रतीकको रूपमा यहाँ स्थापना गरिएको छ, यहाँ बनाइएर राखिएको छ। यो त्यही हात्ती हो। अब हामी यहाँबाट यो चारैतिरको भ्यू कति राम्रो छ, कति सुन्दर छ, त्यो हेर्न गइरहेका छौँ। हेर्नुहोस् कति सुन्दर छ, कति मनमोहक छ। हामी अझै त्यहाँबाट अगाडि जाँदैछौँ कि दरबार पुग्न यो सिँढी हुँदै केही माथि जानुपर्छ। यो सिँढी पछि बनाइएको हो। पर्यटकीय विकासको रूपमा यसलाई अघि बढाउने क्रममा यी संरचनाहरू पछि बनेका हुन्, तर मुख्य दरबारको संरचना भने जस्ताको तस्तै छ। यो झन्डै 300 वर्ष पुरानो दरबार भए पनि अहिलेसम्म छानो छैन, छानोभन्दा बाँकी भागहरू उस्तै छ। यो डाँडोमा हेर्नुहोस् त, सल्लाहको ठुलो वन छ, चारैतिर हेर्दा रमाइलो छ। यहाँ सानातिना शालिगहरू राखिएका छन्। माथि जाँदा सबभन्दा पहिले हामीले यहाँ देख्न सक्छौँ कि पृथ्वीनारायण शाहको शालिग सबभन्दा पहिले यहाँ स्थापना गरिएको छ। जुन शालिग हामीले यहाँ अहिले देखिरहेका छौँ, यसलाई हेर्नुहोस्। यसबाट हामी अझ अगाडि बढ्दै जान्छौँ र अगाडि बढ्ने क्रममा धेरै अगाडि गइसकेपछि अरू कुराहरू तपाईँलाई देखाउनेछु। यो प्राकृतिक मनोरमता यसको छुट्टै छ। चारैतिर तल देखिने फाँट अनि माथि देखिने ती सुन्दर डाँडाकाँडा र पाखाहरू अनि यसको वरिपरि देखिने यी सल्लाका रुखहरू र यो समथर भूभाग जुन माथि डाँडाको टापुमा छ, यो एक अनुपम स्थानको रूपमा लिन सकिन्छ। यहाँ पिकनिक स्थल पनि थुप्रै रहेको छ र यो यहाँ बहुत रमाइलो चारैतिर देख्न सकिने, हेर्न सकिने, रमाउन सकिने ठाउँको रूपमा यसलाई लिन सकिन्छ। अनि त्यतिखेर के हुन्थ्यो, दरबारको चारैतिर यस्तो खाल्टा हेर्नुहोस्। यो खाल्टा किन बनाइयो भने सुरक्षाको लागि यस्तो खाल्टा बनाइदो रहेछ। जब दुश्मन आउँछ सोझै दरबारमा प्रवेश गर्न नसकोस् भनेर चारैतिर पहिलाका कुनै पनि दरबारको, यो दरबार मात्रै होइन, यो गढी दरबार मात्रै होइन, अन्य दरबारहरूमा पनि पौराणिक कालमा चारैतिर चाहिँ यस्तो खाल्टाहरू बनाइदो रहेछ, ताकि सोझै दरबारसम्म दुश्मनको पहुँच नहोस् भनेर यस्ता खाल्टाहरू बनाइदो रहेछ। हेर्नुहोस् त कति सुन्दर छ।
यो चाहिँ अहिले पछि बनाइएको हो, किनकि त्यसलाई पर्यटकीय रूप दिनको लागि र यो सुन्दर चारैतिर देखिने एकदम रमाइलो ठाउँ भएको कारणले यसलाई केही गरिएको भनेर भन्न सकिन्छ। हामी अहिले यो मकवानपुर गढी दरबारको प्रवेशद्वारमै पुगेका छौँ। ऐतिहासिक मकवानपुर गढी यहाँ लेखिएको छ, हेर्नुहोस्, यो मुख्य ढोका हो। हामी यहाँबाट भित्र छिर्छौँ। छिर्ने बित्तिकै सबभन्दा पहिला यहाँ राधाकृष्णको मन्दिर छ। यो यहाँ राधाकृष्णको मन्दिरको हामी कृष्णको मूर्ति देखाउँदैनौँ, त्यहाँ बंसी बजाइरहेको कृष्णको मूर्ति छ, त्यो देखाउँदैनौँ, किनकि संवेदनशीलताको कारण त्यहाँ फोटो खिच्न मनाही छ भनेर लेखिएको छ। त्यति लेखेपछि हामी अनुशासित मान्छेहरूले अनुशासन पालन गर्नुपर्छ। त्यसको महत्त्व र त्यसको सुरक्षाको कारणले मैले यो राधाकृष्णको मन्दिरको बाहिरको भाग मात्रै देखाएँ। अब यो देखिएको यो मकवानपुर गढी दरबारको मुख्य भाग हो। ल हेर्नुहोस्, यो ब्लक जस्तो छ ढुङ्गा होइन, यो पछि मर्मत गरिएको पनि होइन, यो त्यतिखेर ब्लक लगाइएको पनि होइन। ठुला ठुला ढुङ्गाहरू हेर्नुहोस्, कत्रा ढुङ्गाले बनाइएको छ। यो सबै काटेर त्यतिखेर ढुङ्गै ढुङ्गाले बनाइएको छ। यहाँ कुनै पनि पछि यसलाई कुनै संरचना बनाइएको वा मर्मत गरिएको होइन। यो बाहिरको पर्खालहरूमा केही मर्मत गरिएको छ, यो घेराहरू सुरक्षाको लागि बनाइएको छ, तर दरबार जस्तो थियो त्यस्तै छ र त्यही रूपमा छ। त्यहाँ केही फरक छैन, जस्ताको तस्तै राखिएको छ। अन्य कतिपय दरबारहरू भत्किसकेर भग्नावशेष मात्रै रहेको भेटिन्छ धेरै दरबारहरू, तर मकवानपुर गढी दरबार छानो छैन, बाँकी भाग जस्ताको तस्तै रूपमा रहेको छ अहिलेसम्म। हेर्नुहोस्, यो देख्न सकिन्छ। यो मन्दिरको, यो चाहिँ दरबारको बाहिरको समथर भाग र चारतिरको पर्खाल, यो पर्खालमाथि चढेर चारैतिर घुम्न सकिन्छ, हेर्न सकिन्छ। तलको फाँटहरू, यो मकवानपुरको फाँट यहाँबाट देख्न सकिन्छ। यो प्राकृतिक मनोरमताको लागि त उदाहरणै छ। हेर्नुहोस्, दरबार जस्ताको तस्तै छ, छानो मात्रै छैन, अरू बाँकी संरचना अहिले पनि यस्तै छ। तपाईँ यहाँ आउनुभएको छैन, इतिहास पढ्नुभएको छ। यो भिडियो पुरा हेर्दा तपाईँ आफै यहीँ आएको जस्तो महसुस गर्न सक्नुहुन्छ। यो इतिहास तपाईँसम्म ल्याउने मैले जमर्को गरेँ। मेरो यो च्यानल मार्फत मैले थुप्रै यस्ता ऐतिहासिक ठाउँहरू, पश्चिम किल्ला काँगडादेखि धेरै ठाउँ मैले खिचेर ल्याएर यहाँ राखेको छु। नेपालको इतिहासको काँगडा किल्लासम्म पुगेँ। यी हाम्रा यहाँका दरबार मात्रै होइन, ती खोजमा गएँ र यसभित्र यस्तो भिडियोभन्दा मैले आर्थिक, सामाजिक, सांस्कृतिक र कानुनी क्षेत्रका विभिन्न कुराहरू समेटेर यहाँ राखेको छु। तपाईँहरूलाई ती भिडियोहरू मनपर्छ भने यहाँभित्र गएर हेर्नुहोस्, त्यो अवसर मैले यहाँ दिएको छु। यो मकवानपुर गढी दरबार तपाईँलाई मैले जस्ताको तस्तै रूपमा दिएँ। तपाईँ आफै पुगेको अनुभव गर्नुहोस् र यसलाई हेर्नुहोस्, मनन गर्नुहोस्। आजलाई यति, बाँकी तपाईँमा छोड्दै म यसलाई यहीँ अन्त्य गर्दछु। हेर्नुहोस् मकवानपुर गढी दरबार। हस्त, नमस्ते, धन्यवाद।